मेरो बुढाले नै लिएर आयो। अनि त्यहाँबाट खोइ मिना कोठा सर्ने रे, अनि त्यहाँबाट 3000 पैसा लगेर लग्यो, बाटामा मलाई बेसरी राख्यो भनेर मलाई भनी उसले घरमा जाने बित्तिकै।
कसले यो उसले टिकाले भनेको?
अँ अनि म त अब घरमा बस्ने मान्छे, बच्चा हेरेर बसिराखेको बस्ने, अब खान दिने गर्ने, मलाई त्यो बाहिर बाहिर केही केही पनि थाहा भएन। अनि त्यहाँबाट त्यो यहाँ म हाम्रो कोठामा आउँदाखेरि उसको बुढो उसँग त्यो सागर र भरतसँग टिकटक बनाएको देखेर उसको बुढो झुन्डेर मरेछ होइन,
ए अँ
धापाखेलमा झुन्डेर मरेछ। अनि त्यहाँबाट झुन्डेर मरेर पशुपति पनि सँगै गयौँ, उसलाई केही छुन खान त्यो लासहरू छुन खान दिएनन्। अनि अब बिहे गरेको होइन रहेछ, सँगै बसेका रहेछन्, छुन खान केही दिएनन् उसलाई, लासहरू केही छुन दिएनन्।
ल हेर त भगवान्,
अनि त्यहाँबाट यताबाट हामीले घर उसको घरमा पठायौँ, घर पठाएपछि अहिले बेदर्ता बनाइदिए भन्ने, फोन गर्ने, मलाई टर्चर दिने, बेदर्ता बनाइदिए भन्ने, म अब त्यत्तिकै बस्छु, उहीँ बस्छु, मेरो यति जग्गा
तिमीले सावित्रा अनि तिमीले अनि आफ्नो बुढासँग एउटा,
सक्न दियाऊ न, कुरा सक्न दियाऊ, कुरा सक्न दियाऊ भन् सावित्रा।
अनि यति जग्गा छ, यति छ भन्दै रहेछ।
अरू नबोल्ने।
अनि त्यहाँबाट भरतले नै मलाई के भनेको थियो भने, के अरे यत्रो यत्रो छ अरे केटी, त ऊ गरेर बस, के अरे बस, त्यसलाई ल्याउनु पर्छ भनेर यिनीहरू गफ गफ हुँदो रहेछ बेसरी, मेसेन्जरमा इमोमा गफ हुँदो रहेछ क्या।
मसँग छ, मसँग छ बोलेको।
अँ अँ अँ
भरतको र त्यो टिकाको गफ हुँदो रहेछ। अनि त्यहाँबाट मैले त अब मलाई आफ्नो बुढासँग बस्नलाई के अरे अर्को सौता हाल्नलाई कसलाई चाहिँ रहर हुन्छ र होइन। मैले अब अहिले उसमा जाउँ अनि बेदर्ता बनाइदिए केटी भनेर भन्थे मलाई, नागरिकता बेदर्ता बनाइदिए भन्थे यसले। अनि म नटेरिकन म नसुनिकन बसेँ।
अँ
होइन होइन, केस परेको होइन, बुझाइदिनु पऱ्यो नि त।
होइन होइन, बुझाउनु पर्छ, त्यो सबै बुझाउनु पर्छ, एकछिन एकछिन सबै तपाईँ आफ्नो कुराहरू सबै गर्नुपर्छ है तपाईँले।
हजुर
भाउजू नआउनु नआउनु, जानु तपाईँ जानु, भाउजूले भनेपछि मान्नु, जानु जानु।
अब त्यही हो, अब हुन चाहिँ। अनि त्यहाँबाट अहिले चाहिँ त्यो
म एउटा सानो कुरा भन्छु। अनि सावित्रा अनि तिमीले आफ्नो बुढासँग एउटा अन्जान केटी मान्छे आइसकेपछि तिमीले
भन्ने अलिक रेस्पेक्ट गरेर बोल भाइ।
अनि कपाल समाएर भूत लाएर त्यहीँ जगल्टा सगल्टा नुसार्नु पर्दैन आफ्नो बुढासँग टाँसी टाँसी।
भाउजू भन्न
अब बुढाले केटा मान्छे हो, पाएपछि जहाँ पनि हात हालिहाल्छ नि, अनि तिमीले चाहिँ चलाउनु पर्यो।
नवीन ब्रदर यो नि कारण थियो नि त, त्यही भएर हो के यो नि
होइन कि देवीका कस्तो कारण भयो त नि नानी?
यस्तो के अब त्यही मिनासँग छुटाउनको लागि कारण भयो।
मिनासँग छुटाउनको लागि मिना बिहा गरेको त होइन त भरत सरले त।
के हो त त्यो चाहिँ
तिमी कतिवटालाई छुटाउँदै बस्छौ त नि भरत सरसित?
कसले छुटाएको देख्नु?
पहिला गल्ती त तिमीले पनि गरेको छौ, किनभने किन हाल्यौ तिमीले त्यो सौता सौता भनेर फोटो, होइन?
अब उनीहरूले बिहे नै गरेको भनेर प्रुफै दिलाएका थिए त, भिडियो कल गरेको सबै
गाइज के मेरो कुरा नराम्रो छ भने भन्नुहोस् है, यत्रो मान्छे सुन्दै हुनुहुन्छ। पहिला सुरुमा फोटो हाल्ने त हाम्रो देवीका हो, सौता सौता मिलेर बस्नुपर्छ भनेर।
ल फोटो हाले त, फोटो हालेर अहिले मन मिलेन भनेर सौता भएर मिलेर बस्ने, अनि अहिले भरतलाई कुरा लाएर नहुने नहुने कुरा लाएर भाउजूलाई आरोप लाउने त।
ए अब बुढी भइसक्यो रहेछ त, बुढी भएपछि त अलिअलि त कुरा लाउँछ नि त बुढीले, कान्छी बुढीले
के थाहा बुढी भयो
बुढा लठाडी बुढी भनेको जाठा बुढी भन्ने शब्द के हो भन्दा पहिला बुढा भनेको के हो?
लाउँदैनन्।
दुनियाँको पोइ अनि दुनियाँको स्वास्नी लठाडिँदै हिँड्ने हो।
कसले कमेन्ट
गफाडीको बिहे भएको छैन, के थाहा यसलाई बुढी के हो बुढा के हो।
छोरीको बाउ भयो होला यो रानीले फेरि।
हो, कमेन्ट अन गर।
अनि कमेन्ट चाहिँ कसले अफ गरेको हो?
यस्तो भन्न खोजेको, भाउजूलाई नचाहिने ब्लेम लाउनु भएन भनेको।
ए ल ल, म त गएको सुत्छु।
दादा
मगर्नी पुलिसको बुढी पुलिसको डन्ठा खान छोडेर यहाँ आएको, तिमी नि गयो।
उनीहरूको बाला नमिल्ने चाहिँ मेरो चाहिँ खान्छस् होला कि फेरि विचार गरेर बोल्नु भाइ।
रितिका दिदीको आइडी
अफ नगर न, कमेन्ट अफ नगर, भ्युवर्सहरूलाई कमेन्ट गर्न दिनु पर्यो नि भनेको के, उनीहरूको राय सल्लाह सुझाव नि सुन्नु पर्यो।
सगुन जाठो कमेन्ट चाहिँ कसले डिलिट उयो गर्दैछ हौ?
तल त
यो कमेन्ट अफ गर्ने भनेको, यो कमेन्ट अफ किन गर्छौ? लाइभै बन्द गरिदियो अब बरु।
मोड कमेन्ट चाहिँ कसले अफ गरेको भने के काम छ? को कमेन्ट अफ गर्ने चाहिँ बरु लाइभ अफ गर्नु नि त हौ।
जोइन पुल पुल गर भन्छ यो सगुने, आफू रिक्वेस्ट गरेर गेस्टमा झुन्नी भनेको यसले बुझ्दिनँ कि नेपालीमा भने इङ्ग्लिसमा भन्नुपर्ने हो तँलाई नि।
सेउठा आउँछ जाठीहरू।
होइन, एउटा छोरा छोरी मान्छे भएपछि होइन, आफ्नो बुढासँग अर्को केटी आइरहेछ भने त्यसलाई जगल्टामा झुन्डाएर
अब यहाँ म को यो ड्रिम गर्ल भन्ने गफाडी बौला रहेछ अरे। म किन बौलाउने हो है ड्रिम गर्ल?
झुन्डेको छु रे डोना।
सगुनी सिस्टरको चाहिँ ऊ छ के आइडी प्राइभेट छ, नाना हुनुहुन्न। मैले त हामी त तान्न मिल्दैन के सगुनी सिस्टर, मैले देखिरहेको छु तपाईँलाई।
प्राइभेट उ खोलेर आइज नि त सगुने घोप्टिने अलक्षिनी।
तान्न मिल्यो त, मैले तानिदिएँ।
खोइ
खोइ कहाँ छ, कसलाई तान्यौ?
खोइ यो मगर्नी पुलिसको डन्डा खाएर कहाँ चार्जमा बसिरहेछस् कि?
नबोला म गएको जामा। के भन्दो रहेछ भनेको त?
तान्दिन्न, गेसमा झुन्नी वे
कसलाई अरे?
पानीको थोपा।
राणीका छोराहरू भेटाइदिए म सबै मेरो खेल्न भने अहिले फेरि मुख फाट्छु नि फेरि मैले अहिले राणीहरू
देविकाकै खेल भयो भने के भयो त? उसकै परिवारमा खेल्छ त, किन हल्ला गर्नु?
सम्हाल्ने
छैन छैन, कहाँ कहाँ गयो गफाडी पनि मर्यो, सबै मर्यो। राम राम सत्य हो। मैले यहाँनिर भेटिनँ कसैलाई पनि, मैले देखिनँ यार। चिनेको मान्छेहरू सब नचिनेकोहरू मात्रै देख्छु।
राणीहरू कोही हुँदा हुँदै दुनियाँ नाटक खेलेर हिँड्छौ अनि यहाँ आएर कमेन्ट गर्छौ। कोही सम्हालेर बस्छ यहाँ यो राणी।
ए 18 जनाले मलाई फलो गर त, नरानी क्या रानी
ल मिना
काजुलाई तानिदेऊ न, काजु पिस्तालाई।
राणी
रानी होइन नराम्रो कमेन्ट यो अफ भन्दैन गफाडी बाबालाई तान्नु त, मेरो गफाडी बाबा आऊ माथि।
पानीको थोपा माथि होस्ट मनिटर दिनु त होस्ट दिदी।
रितिका the welcome.
मलाई यसरी बिच बाटोमै नझाडिदिनु है। मेरो कुरा सकिएको छैन, मैले कुरा गर्न पाउनुपर्छ कि भनी लाइफ अफ गर्नुहोस्, होइन भने सबैको
हो
राणा गोपाल
कुरामा होइन।
सही हो, सही हो।
तिमीलाई झारेको होइन, तिमी आफै तिम्रो नेट स्लो भएर गएको, अहिले ठोकिदिन्छु।
एकछिन ल,
कहाँ गयो खोइ?
एकछिन ल, एकछिन ल, एकछिन ल। ओ डोनासिस, तपाईँसँग कुरा गर्न पर्ने थियो कि मेरो, म यहाँ अरू कुरै बेसीले आएको होइन। सुने डोना?
अँ भन न।
अहिले
दाइलाई उता दाइलाई हस्पिटलमा राखेको छ, थाहा छ कि राखेन आफूलाई?
मलाई अस्ति थाहा छ, म दाइ सन्तोष दाइसँग बोलिरहेको छु त।
बोलिरह नि। ल ठिक छ, त्यसो भए यतिको लागि नि मैले आफूलाई खबर गर्छु भनेको थिएँ।
अँ थाहा छ। अँ मलाई सन्तोष दाइले भन्नुभएको छ अस्ति नै, मैले साथीहरूलाई पनि भनेको थिएँ।
अँ
अनि मैले दाइलाई हिजो पनि दाइ मलाई मेसेज छोड ल भनेर भनेको छु होइन। अघि बिहान पनि भेटेको थिएँ दाइलाई, दाइ मलाई मेसेज छोड ल भनेको थिएँ, ल मात्रै भन्छ छोड्दैन। मलाई मेसेज छोड न काजु बरु ल।
यत्रोमा बानिया यो राणीलाई तान्न है राणीको छोरी।
ल ल, अरू मान्छे कोही आउँदैछ नि, मलाई झारिदिँदा हुन्छ, तपाईँहरू कुरा गर्नु।
काजु, ओ काजु, मैले फलो गरेको छु, मलाई ब्याक दिएर मेसेज गरिदेऊ ल एकचोटि।
हजुर हजुर,
मलाई अलिकति म प्रष्ट भइनँ कि दाइले मलाई थोरै थोरै मेसेज गर्नुभएको।
काजु सोल्टी, काजु सोल्टी, मलाई चिनेको हो?
ल ल ल, हजुर हजुर हजुर। नवीन ब्रो, म अहिले एकछिन म ड्युटीमा बिजी छु, म फेरि उता आउँछु नि है गेस्टमा।
ल ल ल ल, मेरो कलेजहरू ल। ओके,
यो ड्रिम गर्ल भन्ने को रहेछ? गफाडी जाम्के पहिला भन्छ यार।
माथि गेसमा झुन्डिन जति झुन्डिन है, म तान्छु अब। मेरो साथीहरू त्यो अन्यथा त्यो कमेन्ट समेन्ट त्यो जेपिटी नलेख्नु होला कृपया, मेरा प्यारा प्यारा इष्टमित्रहरू। अनि यो
मलाई टोलामा राख न, म खाइरहेको छु नि।
म यहाँ ब्रान्डेड मान्छे स्पेसल हो।
म खानु।
म भनेको चाहिँ के भन्दाखेरि यहाँको आजको वकिल हो के, न्यायाधीश।
न्यायाधीश होला नि।
को अरे यहाँ मिना बानिया को भनेर सोध्नु खोज्दै जाउँ न उता को भनेर। ऊ सोध यतातिर गफाडी कहाँ मरो भन त, गफाडी को भनेर भनेर।
किन किन भन्ने मैले म चाहिँ को हो र भनेको के? अब मिना बानी को हो भनेर देविकालाई सोध्ने हो नि,
मलाई चाहिँ के सोध्ने, म को हो र चिन्दिनँ,
ए भन्, तेरो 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 जे अरे तेरो तेरो पोइको एक्स स्वास्नी हो नि त, भन्दै एक दुई शब्द
तिम्रो त भाउजू हो नि।
चिन्दिनँ म, थाहा छैन, चिन्दिनँ को हो को नि।
यहाँ।
मलाई
तेरै पोइको एक्स स्वास्नी हो, तेरै तेरै दाइको रखेल हो अहिले।
त्यो मेरो पैसा छ र सोध्नलाई। अच्छा
अब यस्तो भयो के, सुन न, पहिलाको चाहिँ के पर्यो साथी, पहिलाको साथी अहिलेको एक्स वाइफ।
बिग्रेका बिग्रेका आइमाईहरू भनेर भनिरहेको थिएस् कि अघिदेखि। तनाडी चाहिँ नबिग्रेको भने तेरो बाउको के आलु खोज्न यहाँ मरिरहेको छस् त?
को भन त, नाम भन त।
चाहिँ के चिलाएर यहाँ अघिदेखि नराम्रो कमेन्ट नगरे साला, तेरो म फेरि नक्सा कोरिदिन्छु नि।
त्यसलाई त मैले कोमा पुऱ्याउँछु नि अहिले फेरि। डोनालाई गाली गर्छस् राँडीको। ए फेरि
ओइ लास्ट वान, त्यो दुनियाँलाई त्यो आरोप नलगाऊ है भाइ। ओइ गफाडी मिनालाई किन म मिनालाई किन के भन्छु र, म कसैलाई नि भन्दिनँ नि। मिनाको विषयमा कुरा आएको भएर आएको मैले के हो भनेर कुरा बुझ्न आएको यहाँ। मिना त साथी हो नि मेरो, गाउँले, एउटै घर छेउको।
अघि भर्खर कोही पनि होइन, म अघि भर्खर कोही पनि होइन भने गफाडी चाहिँ तपाईँ पनि दुई जिब्रे रहेछ यार।
ए रितिका यार तिमी यार बोल्छौ गफाडी मेरो के अरे मिना को हो र? अनि भाउजूले के अरे
रमिता हेर तेरो पोइ च्यापेर सुत यहाँ, Ramita हेर्न तेरो बाउको यहाँ रमिता देखिरहेको छस्, रमिता हेर्न आउँछस्, तेरो पोइ चेपेर सुत राँडी कि कुन चाहिँको पोइ चेप्दैछस् यहाँ, धेरै दिमाग खराब नगर है, तेरो मैले फेरि गिदी निकालिदिन्छु नि।
thank you.
रमिता हेर्न आएको अरे, बिग्रेको आइमे अरे, तँ जस्तो हो त्यो टिकटक गन्दगी बनाउन भनेको तँ जस्तो अर्काको पहिला बेबी डार्लिङ चुप्पा देऊ न भन्दै हिँड्ने, तँ जस्तो डार्लिङ भन्दै कुद्ने तँ जस्तो राँडीहरूले गर्दा बिग्रेको यहाँनिर। के सोचेको छस् राँडीहरू?
सही कुरा
ओ सोल्टिनी मेरो मुटु
त्यो हो।
श्री नौ बडा महारानी।
त्यसका बाउको लादी लाइन पनि कति जान्छ यार।
हजुर
ब्रदर कपाल काट्ने त हामीलाई नि आउँथ्यो यार, हामी भनेर आउनु पर्थ्यो नि।
म कता आएको छु, तपाईँ कता आउनु भन्नुहोस् न।
ए म यता साउथ अफ्रिकातिर छु।
ल साउथ अफ्रिका भोलि पर्सि आउँछु ल।
बाबु बाबालाई पानी आउनु लाग्यो भनिदेऊ त। बाबा लुगा उठाउनु गएछ।
हाम्रो विषयवस्तुमा लागौँ, यो अन्यथा यो च्याराङ चुरुङ कुराहरू नगरौँ होइन। मान्छे पीडामा भएको मान्छेले न्याय पाउनु पर्यो। न्यायाधीश यहाँ ठुलो पर्दामा छ। कसलाई न्याय चाहियो नवीन भाटा आउने होइन। अनि त्यसपछि
मलाई न्याय चाहियो नवीन भाइ, मलाई घरमा बुढाले खाना दिनु भएन,
के न्याय तपाईँलाई? ए ल त्यसो भए बुढालाई सर्लक्क लिएर जानुहोस्, खाटामुनि लिएर जानुहोस्, बोरामा प्याक गरेर राख्नुहोस्।
खाना दिनु भएन भने बोरामा प्याक गरेर बुढा खाने हो र?
न्याय ए खाना दिनु भएन भनेको बुढालाई विदेश लहरिदिनुहोस्।